नमस्ते अनि स्वागत छ आजको टेक्निकल एनालाइसिस भिडियोमा। आज कार्तिक 6 गते बजारले देखाएको एउटा व्यापक रूपमा एउटा नेगेटिभ क्यान्डलको विषयमा चर्चा र परिचर्चा यस भिडियोमा गर्नेछु र इन्भेस्टर र ट्रेडरको चाहिँ माइन्डसेट कस्तो हुनुपर्छ, अबको रणनीति हामीले कसरी अपनाउनुपर्छ र एकदमै आवश्यक भिडियो छ, त्यो विषयमा हामी चर्चा गर्ने कोसिस गर्नेछौँ र एकदमै इम्पोर्टेन्ट टपिक पनि हुनसक्छ आजको दिनको लागि भनेर तपाईँलाई जानकारी गराउँदै आजको सामान्य रूपमा आजको बजारको सब इन्डेक्सतिर हामी अघि बढ्न चाहन्छौँ। सब इन्डेक्सलाई सरसर्ती हेर्ने भने बजारले देखाएको आजको उत्तर चढावलाई विश्लेषण गर्ने हो भने ब्याङ्किङमा गिरावट देख्न सकियो, डेभलपमेन्ट ब्याङ्कमा 1% भन्दा माथि गिरावट देख्न सकियो, फाइनेन्समा 2% भन्दा माथि गिरावट देख्न सकियो, होटेलमा 1% भन्दा माथि गिरावट छ, हाइड्रो पावरमा गिरावट छ। सामान्य हरेक तपाईँको चाहिँ सेक्टरहरू राताम्य देखियो है। आजको अवस्थामा राम्रो थिएन, आजको सिचुएसन राम्रो थिएन भन्ने कुरा सब इन्डेक्स हेरेर बुझ्न सक्छौँ। भने चाहिँ 43वटा कम्पनीले कमाए र 197वटा कम्पनीले गुमाउन आजको दिनमा चाहिँ परेको छ है। एकदमै नमिठो तितो दिनको रूपमा चाहिँ आजको दिनलाई हामी बुझ्न सक्छौँ लगानीकर्ताको लागि। भनेपछि बिहान एउटा केही सामान्य पुल ब्याक जस्तो देखियो है, बजार एउटा बढ्न लागेको हो कि भनिकन एउटा आकलन देखियो। 2711बाट बजार सुरु भएर आज चाहिँ 2680मा ल्याएर बजारलाई टुङ्गाएको छ र लास्टको केही मिनटमा चाहिँ झिनो वृद्धिको एटेम्प गरेको छ, तर त्यसले खासै माइने त राख्दैन। तर बिहानैदेखिबाट व्यापक रूपमा चाहिँ एउटा सेलिङ प्रेसरै थियो बजारमा भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्यौँ साथीहरू। 8 अर्ब 25 करोडको कारोबार आजको दिनमा देख्न सक्यो। कारोबार रकम भने चाहिँ राम्रै छ, ठिकै छ है, बढेको छ, ल ठिकै छ। भनेपछि के छ अवस्था? टप गेनरमा एसएलबिएसएल देखियो, टिएसएसएल 3 स्टार देखियो, एमएसएलबी देखियो है, ल ठिक छ। अर्को डिएलबिएस देखियो, अर्को आरएफपिएल देखियो। भनेपछि टप लुजरमा सरस्वती हेऱ्यो भने जेएफएल, एनएबिबिसी, एसएमएच है, एसएमबी, अर्को जिएलबिएसएल, यिनीहरू चाहिँ हामीले टप लुजरमा अब देख्न पायौँ। भनेपछि 314वटा स्क्रिप्टको कारोबार भएको रहेछ आजको दिनमा। भनेपछि ठिकै छ। सरस्वती सब इन्डेक्स यसरी हेरिसकेपछि अब नेप्सेमा हामीले कसरी रणनीतिहरू हाम्रो अपनाउनु पर्ने आवश्यक छ भनेर हामी पनि आज चर्चा गर्नेछौँ। सरस्वती हामीले हाम्रो एउटा एसेन्डिङ प्याटर्नको चाहिँ एउटा चाहिँ जुन बनाएको थियो, एउटा एसेन्डिङ प्याटर्नमा चाहिँ बजार चाहिँ गइरहेको छ अथवा मुभ भइरहेको छ, त्यति बेलासम्म पोजिटिभ हुनुपर्छ भनेको थियो। त्यसलाई चाहिँ योभन्दा अघिल्लो दिन हिजोकै के चाहिँ जुन एउटा चाहिँ क्यान्डलले चाहिँ एउटा नकारिसकेको र अथवा एसेन्डिङ प्याटर्नलाई चाहिँ इनभ्यालिड गराइसकेको अवस्था हामी देख्न सक्छौँ। यो एरिया देख्न सक्छौँ है। योभन्दा तलतिर क्यान्डल क्लोज भइसकेपछि जुन एउटा एसेन्डिङ प्याटर्नमा चाहिँ बजार मासतिर हायर हाईको सिचुएसनमा थियो, त्यसलाई चाहिँ तोडेर चाहिँ त्यो ट्रेन्ड लाइनलाई नै ब्रेक गरेर चाहिँ बजार तलतिर गइसकेको अवस्थामा मैले भिडियो बनाएर अपलोड गराइसकेको थिएँ। 2600 तलतिर आउन सक्छ अथवा 2600को रेन्ज छ, 2630सम्म आउन सक्छ भनेर चाहिँ मैले विश्लेषण पटक पटक गर्ने रहेको थिएँ। भनेपछि ठिकै छ। अब यो सिमेट्रिकल ट्रायङ्गल त छँदैछ, त्यसको विषयमा खासै एक्सप्लेनेसन नगरौँ। भनेपछि एउटा एसेन्डिङ ट्रायङ्गल चाहिँ भ्यालिड तबसम्म थियो जब चाहिँ त्यो ट्रेन्ड लाइन ब्रेक गरेको थिएन है। ल ठिकै छ। अहिले त्यो ट्रेन्ड लाइन ब्रेक गरेपछि अब बजारले चाहिँ अलिकति साइडवेज र गिरावट खेप्न सक्ने अथवा 2630सम्मको यात्रा चाहिँ दोहोऱ्याउन सक्ने प्रचुर सम्भावना देखेको छु र आइतबारको दिन चाहिँ एकदमै निर्णायक दिन हुन सक्छ भनेर हामी बुझ्न सक्छौँ। यदि यस्तै खालको बियरिस क्यान्डल आइतबार पनि बन्छ भने पूर्ण रूपमा चाहिँ एक्जिटको हामीले प्लान बनाउनुपर्छ भनेर चाहिँ एउटा समग्रमा चाहिँ हामीले विश्लेषण गरि नै रहेका छौँ। भनेपछि के छ त, हामीले सेभ गरेको इन्डिकेटरबाट पनि हामी हेर्न सक्छौँ। सरस्वती हामीले ट्रेन्ड लाइन ड्र गरेर नै सेभ गरेका छौँ। सरस्वती देख्न सक्नुहुन्छ तपाईँको एसेन्डिङ ट्रेन्ड लाइन भ्यालिड भइसकेपछि यो डिमान्ड जोन हामीले बनाएको छौँ, यो डिमान्ड जोनसम्म चाहिँ बजार तलतिर यहाँसम्म झर्न सक्ने प्रोभाबिलिटी छ र चाहिँ हामीले विश्लेषण गरि नै रहेका छौँ। ठिकै छ। भनेपछि सरस्वती हामीले सेभ गरेको इन्डिकेटरबाट अघि बढ्न चाहन्छौँ, आजको टेक्निकल एनालाइसिस गर्न चाहन्छौँ। नेप्सेको भनेपछि के छ त अवस्था है, अबको रणनीति कस्तो हुनुपर्छ, यो कुरा त हामीले बुझिसकेपछि ठिक छ। सरस्वती हेऱ्यौँ भने इन्डिकेटरले के भनिरहेको छ त है, ल ठिक छ। इन्डिकेटर अनुसार सुरुवात गरौँ हामी बोलिङ्गर ब्यान्डबाट। सरस्वती बोलिङ्गर ब्यान्डबाट हामी सुरुवात गर्ने हो भने देख्न सक्छौँ कि तपाईँको जुन एउटा मिडल ब्यान्ड थियो, एसएमएको एरिया थियो, त्यसलाई पनि नकारेर अलिकति तलतिर क्यान्डल क्लोज भएको छ भनेपछि अलिकति गिरावट त निश्चितै छ भन्ने कुरा बुझ्न सकिने वातावरण भएको हो कि अलिकति तर्सिन पर्ने डराउन पर्ने अवस्था भएको कि लगानीकर्ता तर्सेकै हुन्, आत्तिएकै हुन् है। ल ठिक छ। अलिकति रवि लामिछानेको केसको कारणले हुनसक्छ, दुर्गा प्रसाईको केसको कारणले हुनसक्छ, अब केपी ओलीजीको चाहिँ जुन एउटा कार्यकाल समाप्त हुन लागेको हो कि भन्ने न्युजहरूले पनि हुनसक्छ। हरेक न्युज पोर्टलहरूमा यस्ता न्युजहरू देखिरहेको छ, तर एक्ज्याक्ट रिजन त त्यो भइसकेको अथवा सरकार ढलिने त त्यो खबर त छैन। यद्यपि पनि त्यो फियर अफ भन्छ नि मान्छेको एउटा फियरले त एउटा बजार चल्ने, त्यो फियरको कारणले चाहिँ लगानीकर्ता आत्तिको हो कि भन्ने कुरा पनि देखि नै रहेको छ क्लियरली रूपमा। भने चाहिँ बजार तल झर्ने चाहिँ केही निश्चित चाहिँ सम्भावना चाहिँ देखिरहेको छ। एसएमए भन्दा तलतिर गएको छ, यो त हामीले बुझ्नै पर्यो बोलिङ्गर ब्यान्ड अनुसार। इएमए माथि हेर्नु, इएमए भन्दा तलतिर गएको छ। इएमए भन्दा जब तल जान्छ तब चाहिँ बजारको अलिकति चाहिँ जुन एउटा फ्लक्चुएसन छ अपवर्ड मोमेन्टमको त्यो चाहिँ लुज भएको अथवा गिरावटतिर नै प्रेसर डालेको हामी कुरा यो चाहिँ इएमए अनुसार बुझ्न सक्छौँ। एक्सपोनेन्सियल मुभिङ एभरेज पनि भन्छौँ। सुपर ट्रेन्डले के भन्छ, स्टिल हामी 2641सम्म पोजिटिभ भएर बस्न सक्छौँ। यदि 2641 भन्दा पनि बजार तल झर्छ भने पूर्ण रूपमा चाहिँ एक्जिट हुनुपर्छ है, ट्रेन्डै चेन्ज हुन्छ, बियरिसतिर माहौल लिन्छ भनेर चाहिँ हामीले चाहिँ सरस्वती यसरी बुझ्न सक्छौँ है। यो चाहिँ तपाईँहरूलाई सरस्वती जानकारी भयो। ल ठिक छ, अब सरस्वती यसलाई अलिकति भनौँ। ल ठिक छ, हायर हाईको सिचुएसन त बनाइरहेको छ, अब लोवर लो बनाएर अर्को हायर हाई बनाउन माथि आउने हो कि त्यो पनि हेर्नै बाँकी छ है। ठिकै छ। अब जुन एउटा रेजिस्टेन्सको कुरा गर्छौँ, रेजिस्टेन्सको एरियालाई एकचोटि ट्राई गर्यो, दुईचोटि ट्राई, तिनचोटि, चारचोटिको ट्राई पनि त्यो रेजिस्टेन्सलाई पार गर्न सकेन र एउटा चाहिँ करेक्सन अथवा अलिकति माइनर करेक्सन हो कि भनेर चाहिँ मैले यसलाई आकलन गरिरहेको छु। हेर्दैछौँ है, 2641सम्म स्टिल पोजिटिभै छौँ है साथीहरू, यो कुरा चाहिँ बुझ्नु पऱ्यो। ल ठिक छ। अब सरस्वती के हेर्नु, भोल्युम हेर्ने हो भने निरन्तर हिजोको तुलनामा आज अलिकति भोल्युम बढेको छ, अलिकति रातो भएर अलिकति नराम्रो चाहिँ भयो, ठिकै छ, तर पनि भोल्युम बढेको छ, यसमा चाहिँ सामान्य आशावादी चाहिँ हुन सक्छौँ, ठिकै छ। पाराबोलिक सारले के भन्छ त, स्टिल बाईमा नै रिवार्ड छ है, बाईलाई नै प्राथमिकता दिउँ, अझै पनि सेलिङतिर नगरौँ भनेर देखाइरहेको छ। भोलि चाहिँ आइतबारबाट सेलिङ प्रेसरतिर अथवा सेलको लागि निमन्त्रणा दिएर होइन, त्यो छुट्टै कुरा छ, तर अलिकति वाच गरेर बस्नुपर्ने। अधिकले अब चाहिँ आइतबारलाई चाहिँ एकदमै प्रि प्लान भएर बस्नु, अप टु डेट भएर बस्नु पर्ने अवस्था चाहिँ डेफिनेटली बनाएको छ भन्ने कुरा चाहिँ हामीले बुझिरहेको छ। इन्डिकेटर अनुसारमा चाहिँ एमएसिडीमा सेन्टिमेन्ट नेगेटिभ देखियो, यो कुरा मैले निरन्तर भनिरहेको छु है। विगतमा पनि नभएको होइन त्यस्तो सेन्टिमेन्ट, एकचोटि तलबाट बजार आयो, यहाँ पनि तलबाट आएको छ है, यहाँनिर माथि एउटा वृद्धिको एटेम्प देखायो, फेरि तल झऱ्यो है। अनि सामान्य रेड क्यान्डल र ग्रिन क्यान्डल, सामान्य साना साना क्यान्डलहरू हिस्टोग्रामहरू बन्यो भनौँ न, यसलाई हिस्टोग्राम भन्छ होइन, यो डायग्राम बन्यो। त्यसपछि केही साइडवेज जस्तो भयो, त्यसपछि चाहिँ बुम भयो भने चाहिँ यहाँ पनि त्यही हुन खोजेको कि अब सामान्य रूपमा चाहिँ यहाँनिर साइडवेज भएर चाहिँ अब नेगेटिभ न्युजहरूका कारणले केहीको कारणले यसरी चाहिँ बुम हुने हो कि भन्ने एउटा आकलन चाहिँ गर्न सकिन्छ। विगतकै कुरा चाहिँ रिपिट होला कि, अब हिस्ट्री रिपिट होला कि भन्ने कुरो हुनसक्छ, त्यही कुरा चाहिँ हामीले आकलन गर्न सक्छौँ। तर एक्ज्याक्टली यही नै हुन्छ भन्ने कुरो त छैन, तर प्रेडिक्टेसन चाहिँ त्यहाँसम्म चाहिँ हामी गर्न सक्छौँ भन्ने कुरा चाहिँ जानकारी तपाईँलाई गराउन चाहन्छु। ल ठिक छ, त्यो होला भन्ने आश गरौँ। तर सेल सिग्नलको भ्यालिडिटी, अब सेल साइड बस्न पर्ने अलिकति सतर्कता अप्नाउनु पर्ने चाहिँ देखाइसकेको एमएसडीले पनि छ। एडिएक्स अनुसार हामी 25 भन्दा माथि मात्रै पोजिटिभ हुने हो नेप्सेप्रति निरन्तर भनिरहेका छौँ। स्टक अनुसार डिल गर्न सकिन्छ, तर नेप्सेप्रति चाहिँ हामी 25 भन्दा माथि मात्रै पोजिटिभ हुने हो कुरा गर्दैछौँ, जब 25 माथि पुगेकै छैन है। ल ठिक छ है, एडिएक्सले ट्रेन्डी मुभ देखाएकै छैन है, ठिकै छ। एडिएक्सलाई मानेर हिँडेको भए आजसम्म हामी बाहिर सेलको हामी कुनै कुरै गर्दैनथ्यौँ भन्ने कुरा नि एउटा हुनसक्छ। सरस्वती अब सेक्टर वाइज अथवा स्टक वाइज छुट्टै कुराहरू हुन सक्ला। अब स्ट्याटिस्टिक आरएसआई अनुसारले अब केही साइडवेज नेप्से अथवा गिरावट होइन, तलतिरैतिरको मोमेन्टम होइन, ओभरबटतिर बस्न पुग्यो भन्ने टाइपको देखाएको छ। अब कति दिन तलतिर बस्छ भन्ने कुरा हो है। अब आइतबारतिर तलतिरै आउला जस्तो छ हेर्दाखेरि त अलिकति सेलिङ मोमेन्टमै देखाउँछ कि बजारले होइन, सामान्य डोजी देखायो भने छुट्टै कुरो, अलिकति सेलिङ प्रेसरै आउँछ कि भनेर देखाइ नै रहेको छ। 2640, 41, 30सम्मको यात्रा चाहिँ सुनिश्चित छ जस्तो चाहिँ सरसर्ती इन्डिकेटर हेर्दा चाहिँ लागि नै रहेको छ। चाहिँ लङ टर्म इन्डिकेटरको रूपमा हामी हेर्छौँ इचिमोकु क्लाउड। यसले के भन्छ त भन्दाखेरि इचिमोकु क्लाउडको जब क्लाउडमाथि जान्छ एउटा मोमेन्टम आउँछ भन्थ्यो, सामान्य सामान्य मोमेन्टम आयो, रेजिस्टेन्स चाहिँ थियो, त्यसको अगाडि रेजिस्टेन्स पार गर्न सकेन, फेरि साइडवेजको यात्रा गर्न खोजेको हो कि भन्ने टाइपको यही क्लाउडभित्र छिरेर चाहिँ क्लाउडतिर सस्टेन भएर फेरि बुम हुन खोजेको हो कि अलिकति टाइम लगाउने हो कि नेप्सेले भन्ने कुरा चाहिँ हामीले यहाँबाट बुझ्न सक्छौँ है। भनेपछि अलिकति सेन्टिमेन्ट राम्रो छैन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। क्लाउडभित्र लगभग छिर्न लागिसकेको अवस्था पनि छ, अलिकति विचार गर्न पर्ने अवस्था आएको हो कि है। आइतबार चाहिँ हाम्रो निर्णायक दिन हुन्छ, आइतबार पनि बजार झर्छ भने पूर्ण रूपमा एक्जिट लिन पर्ने बाध्यता हामीलाई हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। ठिकै छ, के छ त अवस्था? डिएमआई इन्डिकेटर अनुसार सेन्टिमेन्ट अलिकति वृद्धिको सेन्टिमेन्टलाई चाहिँ अलिकति नकारेर चाहिँ अलिकति भनौँ न तलतिर खुम्चिएको अवस्था छ। डिआई लाइन है तपाईँको देख्न सक्नुहुन्छ, डिएक्स लाइन चाहिँ अलिक माथितिर फर्केको छ, अलिकति आइतबार चाहिँ पोजिटिभ हुनुपर्ने हो टाइपको फिलिङ देखाइरहेको छ है डिएमआई इन्डिकेटर अनुसार। भनेपछि डिएमआई इन्डिकेटर अनुसार ठिकै छ, सामान्य जनाएको छ, यसलाई अपेक्षितै मानौँ भन्ने टाइपको कुरा गरिरहेको छ। अब कमोडिटी च्यानल इन्डिकेटर अनुसार चाहिँ देख्न सक्नुहुन्छ लगभग कार्तिकको 26-27 गतिदेखि नै अब चाहिँ एउटा गिरावट हुने भनेर चाहिँ निश्चित देखाइसकेको थियो है। पुल ब्याक पनि भ्यालिड नभएर अब गिरावटतिरै चाहिँ जमर्को गर्न खोजि नै रहेको थियो लगभग कार्तिकको तपाईँको यो एरियातिर 28 29 यो एरियातिर नै अलिकति मोमेन्टम चाहिँ लुज भइरहेको छ है भन्ने कुरा चाहिँ देखाइ नै रहेको थियो। ठिकै छ, त्यो भ्यालिड नै गरायो। ल ठिकै छ भनेपछि अब आइतबार हाम्रो निर्णायक दिन हुनसक्छ भनेर मैले फेरि पनि कुरा गर्न चाहेँ है। र हामी सरस्वती हेर्दाखेरि मन्थली टाइम फ्रेमबाट हेर्नै पर्दैन, एकदमै स्टिल पोजिटिभै छ बजारप्रति है। अब डेली टाइम फ्रेममा चाहिँ अलिकति मोमेन्टम लुज भएको छ। अब आइतबारको दिनले चाहिँ एउटा प्राथमिकता रूपमा चाहिँ एउटा चाहिँ मेन रोल खेल्छ जस्तो मलाई चाहिँ लाग्छ डेफिनेटली। भनेपछि के छ त टप गेनरको सरस्वती एसएलबिएसएल है। यस बावजुद पनि आज एसएलबिएसएलले चाहिँ राम्रो खालको सर्किट लेभलको काम गर्न सक्न सफल भएको छ। के छ त यसमा त्यस्तो है, अलिकति राम्रो खालको माहौल बनेको छ, बाइङ प्रेसर आएको छ यो स्टकमा भनेर बुझ्न सकिन्छ होइन। ठिकै छ, टप लिस्टमा देखियो टप गेनरको। ल ठिक छ, ओभरअली एउटा वृद्धिको एटेम्प गर्यो तर त्यसलाई इनभ्यालिड बनाएको छ है, नकारेको छ है। तत्काल यो स्टकलाई डिल गर्न अलिकति रिस्क हुनसक्छ भनेर चाहिँ म भन्न चाहन्छु। बाइको लागि चाहिँ एटेम्प नगर्नु होला यो स्टकलाई। ठिक छ, कम्पनीको रिपोर्ट चाहिँ 21 को रहेछ, इपिएस उत्कृष्ट छ, कम्पनीले कमाएको छ, यो कुरा देखिरहेको अवस्थामा किन्नको लागि चाहिँ अलिकति विचार गर्नुपर्ने अवस्था यसमा चाहिँ देखिरहेको छु। अलिकति ध्यान पुऱ्याएर चाहिँ डिल गर्नु होला है त साथीहरू। ल ठिक छ, ठिकै छ। अरू त स्वरोजगारको यताबाट नि साइडवेजै देखाइरहेको छ है। रेजिस्टेन्स तपाईँको 1100 र तपाईँको चाहिँ 1062 पार गर्नुपर्छ यसलाई, अनि मात्रै राम्रो ट्रेन्डी मुभ आउला। इन्डिकेटर कुनै पनि पोजिटिभ छैन, बाइको लागि चाहिँ यता ध्यान आकर्षण तपाईँलाई मैले यसमा गराएन, सरी मैले एसएलबिबिएलको हेरेको छु, एसएलबिबिएलको त्यो छ, अर्को एसएलबिएसएल रहेछ। ल ठिक छ, त्यसको पनि हेरिदिउँ, ठिकै छ, केही छैन। एसएलबिएसएललाई सरस्वती हेर्दाखेरि के छ त अवस्था? ल ठिक छ, एसएलबिएसएललाई हेरौँ, ठिक छ, एसएलबिएसएल है, राम्रो खालको बजार झरेको लाइन राम्रो खालको वृद्धिको एटेम्प गराए। यात्रा चाहिँ आज किनेकोले ठिकै छ, गलत गरेको छ भन्दिनँ। 1760 70सम्मको चाहिँ हाम्रो एउटा चाहिँ माइन्ड मेकअप हुनसक्छ। त्यसपछि चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्छ, किनकि एडिएक्स तलतिर झुकिसकेको छ। अब एउटा पुल ब्याक आउँछ अनि हामीले चाहिँ सेल साइड बसिहाल्ने भनेर प्लान बनाउनुपर्छ। मासतिर जाने सम्भावना अलि अहिले तत्काललाई चाहिँ अलिकति न्यून छ भनेर सोचेर एउटा 770को एउटा टार्गेट लिएर त्यसमा चाहिँ सेल साइड बसिहाल्नुपर्ने अवस्था छ। एडिएक्स तलतिर खुम्चेकोले चाहिँ अलिकति अत्ताउँछ, डराउँछ, 60बाट तलतिर झर्छ, लगभग 50-60बाट झरिरहेको हुन्छ। त्यही भएर यो एरियातिर किन्न चाहिँ रिक्सी हुने एरिया आइसकेको रहेछ एसएलबिएसएल है। ल सामुदायिक लघुवित्त वित्तीय संस्था अलि रिक्सी हुने बेला छ, साइडवेज जान सक्छ, त्यसपछि बुम होला। अहिले तत्काल नयाँ साथीले इन्ट्री गर्न पनि आवश्यक छैन है। किनेको साथीले अब 1770 पछि चाहिँ एउटा एक्जिट प्लान बनाउन सक्नुपर्छ है, ठिक छ। नत्र 1770 तोड्यो भने मात्रै नयाँ इन्ट्री प्लान हुन्छ जस्तो मलाई यो स्टकमा लाग्छ, नत्र चाहिँ सोच्नु हुँदैन। एडिएक्स अलिकति ढिला भयो नयाँ साथीको लागि इन्ट्री गर्नको लागि। 3 स्टारको के छ त टिएसएचएल, त्यो हेरौँ है त। ल ठिक छ, टिएसएचएल। ल जसरी टिएसएचएललाई हेर्ने हो भने एउटा राम्रो ब्रेकआउट भएको छ, एउटा एग्रेसिभ बाई गर्नुभएको छ साथीहरूले, ठिकै छ। यसलाई मैले गलत त भन्दिनँ, ठिकै छ। रेजिस्टेन्स पार गरेको छ यस्तो राम्रो भोल्युमले, भोलि पनि यस्तै राम्रो भोल्युमले पार गर्छ भने नयाँ इन्ट्री हुन्छ। 1028को यात्रा सम्म चाहिँ पार गर्नु पर्यो यो दुईवटा रेजिस्टेन्स। यदि यो दुईवटा रेजिस्टेन्स पार गर्ने लामो यात्रा हुन्छ, पार गर्ला त भन्दाखेरि डेफिनेटली पार गर्न अलिक गाह्रो छ भनेर देखाइरहेको छ। त्यही भएर नयाँ इन्ट्री चाहिँ अब साथीहरूले आज किन्नेले ठिकै छ, किनिहाल्नुभयो, केही छैन होइन। नयाँ साथीले चाहिँ अब 1028 माथिको ब्रेकआउट कुर्नु पर्यो, अनि त्यसपछि नयाँ इन्ट्री हुन्छ, अनि त्यसपछि ठाडो मुभ आउँछ, नयाँ मुभ मासतिरको हामीले खान पाउँछ। फिबोनाची अनुसार नि सरसर्ती लगाएर हेर्ने हो भने के छ त त्यो ठिकै छ। फिबोनाची अनुसार हामीले यसो हेर्ने हो भने पनि ठिकै छ, सरसर्ती हेर्ने हो भने के छ त अवस्था? ल ठिक छ, सामान्यतया यहीँबाट राखौँ, ठिक छ। यात्रा भोलिको दिन यसलाई तोड्यो भने अर्को यात्रा यसको लगभग 1133को हुन्छ, त्यसलाई पनि तोड्यो भने अर्को 1250-60सम्मको हुन्छ। तर अहिले चाहिँ 1028को जुन छ रेजिस्टेन्स त्यसलाई चाहिँ तोड्नु पर्यो। त्यसपछि बाँकी बाँकी हामीले चाहिँ जोनहरू बनाउँदै प्लान गर्दै अघि बढ्न सक्छौँ भनेर चाहिँ सरस्वती हामीले टिएसएचएलको हेरेपछि इन्डिकेटरहरू पोजिटिभ बन्दैछ है, बन्दैछन्, एमएसिडी पनि पोजिटिभ बन्दैछ है। एउटा राम्रो बाइङ प्रेसर आएको छ, 1028 तोड्यो भने नयाँ इन्ट्री गर्नुपर्छ, त्यही भनिरहेको जानकारी देखाउँदै सरस्वती लङ भिजन इन्डिकेटरले किन्दा चाहिँ हुन्छ है, किन्दा चाहिँ रिवार्डै मिल्ने सम्भावना देखिरहेको यता पनि मैले तपाईँलाई जानकारी गराउन चाहेँ। ल ठिकै छ, राम्रो भोल्युम आएको छ, यसलाई स्वीकार गरौँ। घटेको बजारमा बढेको छ, यसले राम्रै सङ्केत दिउँछ, एउटा मुभ चाहिँ डेफिनेटली दिन्छ। बाइको लागि अझै पनि आइतबार चाहिँ हामीले यसलाई सक्छौँ भन्ने टाइपको माहौल चाहिँ मैले तपाईँलाई गराउन चाहन्छु। ठिकै छ, आजलाई यति गरौँ, फेरि पनि नयाँ भिडियो लिएर अपलोड गरेर तपाईँलाई जानकारी गराउन कोसिस गर्नेछु। शेयर बजार सम्बन्धी हरेक जानकारी पाउनको लागि तपाईँलाई हाम्रो भिडियोलाई चाहिँ लाइक गर्दै सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै आजलाई बिदा माग्न चाहन्छु। हस्त नमस्ते, take care, have a good time, bye bye.